मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु।
करिब 2 वर्षपछि सन्दिप लामिछानेले जबरजस्ती करनीको अभियोगबाट सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेकोमा उक्त फैसला उल्टाउँदै उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएको हो। उच्च अदालतका प्रवक्ता विमल पराजुलीका अनुसार सरकारको दाबी पुग्ने आधार र प्रमाणहरू प्राप्त नभएको भन्दै सफाई दिने निर्णय सुनाएको हो। सन्दिप लामिछानेले आफूलाई बलात्कार गरेको भन्दै 17 वर्षीय दाबी गरेकी किशोरीले 2089 भदौ 21 गते प्रहरी गौशालमा उजुरी दिएकी थिइन् र सो उजुरी अनुसार जिल्ला अदालत काठमाडौँले दोषी ठहर गर्दै सन्दीपलाई 8 वर्ष जेल सजाय तथा 5 लाख जरिवाना र क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासद्वारा सन्दिप लामिछानेले जबरजस्ती करनी गरेको ठहर गरेको थियो, तर उच्चले उक्त फैसला पनि नमिलेको भन्दै बदर गरेको हो। उच्च अदालतका प्रवक्ता विमल पराजुलीका अनुसार किशोरी पक्षको दाबी पुग्ने आधार र प्रमाणहरू प्राप्त नभएको भन्दै सफाई दिने निर्णय सुनाएको हो। हालसम्म प्राप्त प्रमाणबाट अभियोग पुष्टि हुन नआएकाले जिल्ला अदालतको फैसला बदर हुने फैसलामा भनिएको छ। प्रवक्ताका अनुसार नाबालिका दाबी गरेकी किशोरीको उमेर 18 वर्ष कटेको प्रमाण हुनु अदालतको निर्णयमा आधारको रूपमा लिइएको छ। साथै जबरजस्ती करनी गरेको प्रमाणले पुष्टि नगरेको पनि इजलासको ठहर रहेको बताएका छन्। उच्चले फैसला अघि पीडित र लामिछाने बसेको होटलको सीसीटीभी फुटेज समेत हेरेको थियो। इजलासमा दुवै पक्षबाट भएको बहस, प्राप्त प्रमाण र अन्य विवरण हेरेर इजलास सफाई दिने निष्कर्ष निकालेको हो। गौशाला 26 को बयानभन्दा सन्दीपका कानून व्यवसायीले गरेको जिकिरलाई उच्च अदालतले आधार बनाएको देखिन्छ। करिब 2 वर्षपछि उनले अभियोगबाट सफाई पाएका छन्। सफाई विरुद्ध सरकार सर्वोच्च जाने बाटो भने खुल्लै छ। उच्चले गरेको फैसलाको पूर्ण पाठलाई हेरेर सर्वोच्च अदालत जानेबारे निर्णय लिने महान्यायाधिवक्ता कार्यालयको टिप्पणी छ। उच्चको सफाई लगत्तै सन्दीपका समर्थकले खुसियाली मनाएका थिए। उच्च अदालत पाटनले बलात्कार मुद्दामा लामिछानेलाई सफाई दिएसँगै क्यानले उनीविरुद्धको निलम्बन फुकुवा गरेको छ। साथै उनलाई आइसिसी टी20 विश्वकप 2024 खेल्न अमेरिका र वेस्टइन्डिज समेत पठाउने भएको छ।